नेपाल न्युजको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म पिटी रूपचन्द। हामीले नेपाल न्युज च्यानल मार्फत विभिन्न सामग्री, जीवन उपयोगी सिप र जीवन बाँच्ने कलाका बारेमा सुन्दर सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। यसपटक यस्तै विचार लिएर उपस्थित भएका छौँ। धेरै मानिसहरू ओलम्पिक च्याम्पियन बन्न सक्थे, तर उनीहरूले बन्ने कोसिस कहिल्यै गरेनन्। मेरो अनुमान छ, जब मैले पोल वाल्टको प्रतियोगिता जितेको थिएँ तब 50 लाख मानिसले मलाई पोल वाल्टमा हराउन सक्थे। कमसेकम 50 लाख मानिस जो मभन्दा धेरै शक्तिशाली, धेरै तेज थिए, उनीहरू यो काम गर्न सक्थे। तर उनीहरूले कुनै पोल उठाएका थिएनन्। कहिल्यै आफ्नो खुट्टा जमिनबाट उठाएर छतको माथिबाट निकाल्ने कोसिस पनि गरेनन्। महानता हामी सबैको चारैतिर छ। महान बन्न सजिलो छ, किनकि महान मानिसहरूले तपाईको मद्दत गर्नेछन्। म जति पनि सम्मेलनहरूमा गएँ, त्यहाँ मैले सबैभन्दा राम्रो कुरा यो देखेँ, हरेक व्यवसायका महानतम मानिसहरू आएर आफ्नो विचार, आफ्नो तरिका र प्रविधिको बारेमा सबैलाई बताउँछन्। मैले देखेको छु, महान सेल्सम्यान युवा सेल्सम्यानलाई देखाउने गर्छ, उसले यो काम कसरी गर्यो, ऊ केही लुकाउँदैन। मैले पाएको छु, खेल जगतमा पनि यस्तो हुने गर्छ। म त्यो समय कहिल्यै भुल्दिनँ जब म डच वार्मडमको रेकर्ड तोड्ने कोसिसमा लागेको थिएँ। म उनले राखेको रेकर्डभन्दा 1 फुट तलसम्म मात्र जान सकेको थिएँ। यसैले मैले उनलाई फोन गरेँ। मैले उनीसँग सोधेँ, डच, के तपाईँ मद्दत गर्न सक्नुहुन्छ मेरा लागि? म अब अरूमाथि जान सकिरहेको छैन, म के कारणले माथि जान सक्दिनँ। उनले भने, निश्चित रूपमा म मद्दत गर्छु, आएर मसँगै बस, म तिमीलाई मेरा कला सिकाइदिनेछु। म संसारका सबैभन्दा महान पोल वाल्टरसँग 3 दिन बसेँ। ती 3 दिनमा डचले आफ्नो सारा ज्ञान मलाई दिए। मैले कैयौँ गल्ती गरिरहेको थिएँ जुन उसले सुधार गरिदिए। यसबारेमा एउटा लामो कथा छ, तर संक्षेपमा म बताउनेछु। म 8 इन्च माथि पुगेँ। ती महान मानिसले मलाई आफ्नो सर्वश्रेष्ठ ज्ञान दिए। मैले थाहा पाएँ, खेलको च्याम्पियन र हिरोले तपाईलाई महान बनाउन खुसी खुसी मद्दत गर्नेछन्। महान UCLA basketball coach John वुडनको फिलोसफी यस्तो थियो। हरेक दिन उनी कुनै यस्तो मानिसको मद्दत गर्थे जसले बदलामा उनको मद्दत गर्न नपाओस्। यो उनको कर्तव्य थियो। कलेजमा स्काउटिङ र रक्षात्मक फुटबलमा थेसिस लेख्दा जर्ज एलनले 30 पेजको एउटा सर्वे गरे र त्यो प्रश्नपत्र देशका महान कोच भएको ठाउँमा पठाए। 85% त्यो पेपरको पूर्ण रूपमा जवाफ दिए। महान मानिसहरू आफ्नो ज्ञान बाँड्न तयार भएर बसेका हुन्छन्। यसै कारणले जर्ज एलन दुनियाँको महानतम फुटबल कोचमा एक हुन्। महान मानिसले तपाईलाई आफ्नो रहस्य बताउनेछन्। उनीहरूलाई खोज्नुहोस्, फोनमा कुरा गर्नुहोस् या उनको पुस्तक किन्नुहोस्। जहाँ उनीहरू हुन्छन् त्यहीँ जानुहोस्, उनीहरूको वरिपरि बस्नुहोस्, उनीहरूसँग कुरा गर्नुहोस्। जब तपाईँ महान मानिसको वरिपरि बस्नुहुनेछ तब महान बन्न तपाईलाई सजिलो हुनेछ। बब रिचर्ड्सको यो भनाई, उनी ओलम्पिक खेलाडी हुन्। तपाईलाई जीवन, जगत र जिउने कलाका विषयमा विभिन्न सामग्रीहरू सुन्न मन लाग्छ भने नेपाल न्युजलाई सब्सक्राइब, कमेन्ट र लाइक गर्नु नभुल्नुहोला। अवस्था आजलाई यति नै। अर्को सामग्री लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।